पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। पश्चिम मधेसको रुपन्देही जिल्लाको मर्चवार क्षेत्र विगतदेखि वर्तमानको लोकतान्त्रिक व्यवस्थामा पनि विकासको बाटो कुरेर बसेको छ। यही क्षेत्रबाट पटक पटक सर्वेनाथ शुक्ला मन्त्री भए, तर जनताले अपेक्षा गरे अनुसार विकास गर्न सकेनन्, जसले गर्दा जनताहरू निराश छन्। आज अर्थात् मङ्सिर 25 गते बिहिबार सङ्घीय सरकारको खानेपानी मन्त्रालयको सहयोगको स्वरूप 68 करोडको बजेटमा 3 चरणमा 3वटा बोरिङ जडान हुन लागेको छ। पहिलो चरण अन्तर्गत मर्चवारी गाउँपालिका वार्ड नम्बर 3 गंगोलिया गाउँमा उद्घाटन भएको छ। बोरिङ जडान कार्यक्रममा मर्चवारी गाउँपालिका उपाध्यक्ष आशा सिंह, वडा नम्बर 3 का अध्यक्ष जनार्दन यादव, कार्यवाहक वडा अध्यक्ष सीताराम केवट, प्रदेश सांसद कन्हैया बनियाले संयुक्त रूपमा उद्घाटन गरेका छन्। मर्चवार क्षेत्रको दक्षिणी क्षेत्रमा यस प्रकारको बोरिङ जडानले धेरै गाउँका स्थानीयवासी लाभान्वित हुने वडाको भनाइरहेको छ। पहिलो चरण अन्तर्गतको बोरिङ जडान सम्पन्न भएपछि वडा नम्बर 3 मा रहेका सम्पूर्ण गाउँ लाभान्वित हुने धेरैको भनाइरहेको छ। हाम्रो मिडिया बोरिङ जडान उद्घाटनमा पुग्दा स्थानीयहरू हर्षित भएर कन्हैया बनियाको जयजयकार गरिरहेका थिए। उनीहरू भनिरहेका थिए, मर्चवारको नेता कन्हैया बनिया जस्तो नेता चाहिएको छ। कन्हैया बनिया पटक पटक खानेपानी मन्त्रालयमा धाउँदा तत्कालीन खानेपानी मन्त्री प्रदीप यादवले मर्चवारको पिछडिएको क्षेत्रलाई गम्भीरतापूर्वक ध्यान दिँदा मर्चवारीमाई गाउँपालिकाले 3वटा बोरिङ 68 करोड बराबरको प्राप्त गरेको हो। पहिलो चरणको बोरिङ मर्चवारी गाउँपालिका वार्ड नम्बर 3 गंगोलियामा सम्पन्नपछि दोस्रो चरणको बोरिङ जडान मर्चवारी गाउँपालिका वार्ड नम्बर 2 अमुवामा हुने प्राप्त जानकारी भएको छ। यसैगरी तेस्रो चरणको बोरिङ जडान मर्चवारी गाउँपालिका वार्ड नम्बर 6 बगौलीमा सम्पन्न हुने जानकारी प्राप्त भएको छ। 2 वर्षमा कार्य सम्पन्न गर्ने योजना रहेको आयोजकले जानकारी गराएका छन्। विक्रम सम्वत 2084 को ज्येष्ठमा सम्पन्न गर्ने योजना रहेको छ। जनताहरूका अनुसार विकास र कन्हैया बनिया एकअर्काका पर्यायवाचीको रूपमा रहेका छन्। उनी मन्त्री भएको भए अझ बढी विकास हुन्थ्यो, तर केही विकास विरोधी कन्हैया बनियालाई मन्त्री बन्न नदिएपछि विकास प्रक्रिया मन्दगतिमा भइरहेको छ, जसका कारण मर्चवारका जनता चिन्तित छन्। अहिलेका लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँग म भोला बनियाले आज्ञा दिनुहोस्। नमस्ते।
पश्चिम मधेस न्युज।